ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2080 पुस 26 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे सदा यसै नशामा रहने गर, सदा यसै नशामा रहने गर। भगवानले हामीलाई पढाउनुहुन्छ, भगवानले हामीलाई पढाउनुहुन्छ। यो हाम्रो सर्वोत्तम विद्यार्थी जीवन हो, यो हाम्रो सर्वोत्तम विद्यार्थी जीवन हो। हामीमाथि बृहस्पतिको दशा छ, हामीमाथि बृहस्पतिको दशा छ। प्रश्न, कुन बच्चाहरूलाई सबैको स्नेह प्राप्त हुन्छ? कुन बच्चाहरूलाई सबैको स्नेह प्राप्त हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले धेरैको कल्याण गर्ने निमित्त बन्छन्, जसको कल्याण गर्नेछ उसले भन्नेछ तपाईँ त मेरो माता हुनुहुन्छ। जो बच्चा धेरैको कल्याण गर्ने निमित्त बन्छन्, जसको कल्याण गर्नेछ उसले भन्नेछ तपाईँ त मेरो माता हुनुहुन्छ। त्यसैले आफैले हेर्नु छ मैले कतिको कल्याण गरेको छु, बाबाको सन्देश कति आत्माहरूलाई दिएको छु। बाबा पनि पैगम्बर हुनुहुन्छ, तिमी बच्चाहरूले पनि बाबाको सन्देश दिनुपर्छ। सबैलाई भन, दुई पिता हुनुहुन्छ, बेहदका बाबा र वर्षालाई याद गर्नुहोस्। गीत छ, तू प्यार का सागर है, तेरे प्यार के एक बूंद के प्यासे हम। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई दिनौँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू आत्म अभिमानी भएर बस। यस्तो होइन बुद्धि बाहिरतिर भट्काइरहनु छ। एक बाबालाई नै याद गर्नुपर्छ, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ, प्रेमका सागर हुनुहुन्छ। भन्छन् एक ज्ञानको बुँद पनि पर्याप्त छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू रुहानी बाबालाई याद गरेमा तिमीलाई यो वर्षा मिल्छ, अमरपुरी वैकुण्ठमा जान्छौ। बाँकी यस समयमा शिरमाथि जुन पापहरूको बोझ छ त्यो उतार्नुपर्छ। कायदा प्रमाण विवेक अनुसार तिमी बच्चाहरूलाई सम्झाइन्छ। जो सबैभन्दा उच्च थिए उनै फेरि अन्त्यमा तल तपस्या गरिरहेका छन्। राजयोगको तपस्या एक बाबाले नै सिकाउनुहुन्छ। हठयोग बिल्कुल अलग हो, त्यो हो हदको, यो हो बेहदको। त्यो हो निर्वृत्ति मार्ग, यो हो प्रवृत्ति मार्ग। बाबा भन्नुहुन्छ, तिमी विश्वको मालिक थियौ, जस्ता राजा रानी त्यस्तै प्रजा। प्रवृत्ति मार्गमा पवित्र देवी देवता थिए, फेरि देवताहरू वाम मार्गमा जान्छन्। त्यसका पनि चित्र छन्, धेरै फोहोरी चित्र बनाउँछन् जुन हेर्न पनि लाज लाग्छ, किनकि बुद्धि नै एकदम खतम भएर गएको छ। बाबाको नै गाइन्छ, तु प्यारका सागर हे। अब प्रेमको बुँद त हुँदैन, यो हो ज्ञानको कुरा। तिमीले बाबालाई चिनेर बाबासँग वर्षा लिन आउँछौ। बाबाले सद्गतिको नै ज्ञान दिनुहुन्छ, थोरै सुने पनि सद्गतिमा आउँछन्। यहाँबाट तिमी बच्चाहरूलाई जानु छ नयाँ दुनियाँमा। तिमीलाई थाहा छ हामी वैकुण्ठको मालिक बन्नेछौँ। यति बेला सारा विश्वमा रावणको राज्य छ। बाबा आउनुभएको छ विश्वको राज्य दिन। तिमीहरू सबै विश्वको मालिक थियौ, अहिलेसम्म पनि चित्रहरू छन्। बाँकी लाखौँ वर्षको कुनै कुरा होइन, यो भुल हो। बाबालाई नै सदैव सत्य भनिन्छ। बाबाद्वारा सारा विश्व सदाचारी बन्छ। अहिले छ भ्रष्टाचारी। अहिले तिमी बच्चाहरूले बाबासँग वर्षा लिइरहेका छौ। तर यो पनि ड्रामामा निश्चित छ, जो ज्ञान सुन्दा सुन्दै आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन पुग्छन्। अहो माया तिमी कति जबरजस्त छौ, बाबाबाट नै विमुख गरिदिन्छ। किन जबरजस्त नहोस् पनि, आधा कल्प उसको राज्य चल्छ। रावण के हो यो पनि तिमीलाई थाहा छ। यहाँ पनि कुनै बच्चाहरू समझदार छन्, कुनै बेसमझ छन्, तिमीलाई थाहा छ। अहिले हामीमाथि बृहस्पतिको दशा छ, त्यसैले हामी स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौँ। मनुष्य जो मर्छ उसले कुनै स्वर्गमा जाने पुरुषार्थ गरेको हुँदैन, केवल यत्तिकै भनिदिन्छन् स्वर्ग जानुभयो। तिमीलाई थाहा छ साँच्चीकै स्वर्गमा जाने पुरुषार्थ हामीले गरिरहेका छौँ अथवा स्वर्गको मालिक बन्ने पुरुषार्थ गरिरहेका छौँ। यस्तो कहिल्यै कसैले भन्दैनन् उहाँ स्वर्ग जाँदै हुनुहुन्छ, भन्नेछन् यसले के बोल्छ, मुख बन्द गर। मानिसहरूले त हदका कुरा सुनाउँछन्, बाबा तिमीलाई बेहदका कुरा सुनाउनुहुन्छ। तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ, धेरै नशा चढ्नुपर्छ। जसले कल्प पहिला पुरुषार्थ गरेको थियो, जुन पद पाएको थियो त्यही पाउँछ। अनेक पटक तिमी बच्चाहरूले मायामाथि विजय प्राप्त गरेका छौ, फेरि तिमीले हार पनि खाएका छौ। यो पनि ड्रामा बनेको छ। त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब मृत्युलोकबाट अमरलोकमा गइरहेका छौ। विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। यस समयमा तिम्रो जीवन सर्वोत्तम छ, यसलाई कसैले पनि जान्दैनन्। भगवान स्वयं आएर पढाउनुहुन्छ। त्यसैले यो हो सर्वोत्तम विद्यार्थी जीवन। आत्माले नै पढाउँछ, फेरि पनि भनिन्छ यिनको नाम फलानु हो। आत्मा नै टिचर हो नि। आत्माले नै सुनेर धारण गर्छ, आत्माले नै सुन्छ, तर देह अभिमानको कारण बुझ्दैनन्। सतयुगमा पनि जान्छन्, हामी आत्मालाई यो शरीर मिलेको छ, अब वृद्ध अवस्था भएको छ, झट्ट साक्षात्कार हुन्छ, अब मैले यो चोला छोडेर नयाँ लिन्छु। कुमालकोटीको उदाहरण पनि अहिलेको नै हो। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मणी हौँ। ड्रामा योजना अनुसार जति पनि तिम्रो पासमा आउँछौ उनलाई भुभु गर्छौ। फेरि तिनीहरूमा पनि कुनै कच्चा हुन्छन्, कोही सड्छन्। सन्यासीहरूले त यो उदाहरण दिन सक्दैनन्, उनले कहाँ आफू समान बनाउँछन् र? तिमीसँग त लक्ष्य छ, उद्देश्य छ। सत्यनारायणको कथा, अमर कथा, यी सबै तिम्रै हुन्। एक बाबाले नै सत्य सुनाउनुहुन्छ, बाँकी सबै हुन् झुटा। त्यहाँ सत्यनारायणको कथा सुनाएर प्रसाद खुवाइरहन्छन्। कहाँ त्यो हदको कुरा, कहाँ यो बेहदको कुरा। तिमीलाई बाबाले निर्देशन दिनुहुन्छ, तिमीले नोट गर्छौ। बाँकी किताब शास्त्र आदि त सबै खतम भएर जान्छन्, पुरानो कुनै पनि चिज रहँदैनन्। मानिसले सम्झिन्छन् कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ, त्यसले ठुला ठुला घर आदि बनाइरहन्छन्, खर्च गरिरहन्छन्। के समुद्रले छोड्छ र? एउटै लहरले हप गरिदिन्छ। न यो मुम्बई थियो न रहन्छ। अहिले 100 वर्षभित्रै सबै निस्के, के के निस्के। पहिला भाइसराय पनि 4 घोडाको गाडीमा आउँथे, अहिले थोरै समयमा के के भयो। स्वर्ग त धेरै सानो हुन्छ, नदीको किनारमा तिम्रो महल हुन्छ। अहिले तिमी बच्चाहरूमाथि बृहस्पतिको दशा छ। बच्चाहरूलाई खुसी हुनुपर्छ, हामी यति धनवान बन्छौँ। कोही कङ्गाल बन्यो भने राहुको दशा भनिन्छ। तिमी आफ्नो दशा देखेर हर्षित हुन्छौ। भगवान बाबाले हामीलाई पढाउनुहुन्छ। भगवानले कहीँ कसैलाई पढाउनुहुन्छ र? तिमीहरूले जानेका छौ हाम्रो यो विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। हामी नरबाट नारायण विश्वको मालिक बन्छौँ। यहाँ हामी रावण राज्यमा आएर फँसेका छौँ, फेरि जानेछौँ सुखधाममा। तिमी सङ्गमयुगी ब्राह्मण हौ। सङ्गम युग ब्रह्माद्वारा स्थापना हुन्छ। एकजना मात्रै कहाँ हुन्छन् र? धेरै हुन्छन् नि। तिमी ईश्वरीय सेवाधारी बन्छौ। खुदा जसले खिदमत गर्नुहुन्छ, स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसमा तिमीले मद्दत गर्छौ। जसले धेरै मद्दत गर्छ उसैले उच्च पद पाउँछ। कोही भोकै मर्दैन। यहाँ फकिरहरूको पासमा पनि जाँच गरेमा हजारौँ रुपियाँ निस्किन्छ, भोकै कोही मर्दैन। यहाँ पनि तिमी बाबाको बनेका छौ। गरिब पिता भए पनि बच्चाहरूलाई खाना नमिलेसम्म स्वयंले खाँदैनन्, किनकि बच्चाहरू वारिस हुन्, उनीहरूप्रति स्नेह हुन्छ। त्यहाँ त गरिबीको कुरा नै हुँदैन, अथाह अनाज हुन्छ, बेहदको सम्पन्नता हुन्छ। त्यहाँको वेशभूषा हेर कति सुन्दर हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, फुर्सद मिल्न साथ लक्ष्मी नारायणको चित्रको अगाडि गएर बस।
रातमा पनि बस्न सक्छौ। यी लक्ष्मी नारायणलाई हेर्दै सुत। अहो बाबा, हजुरले यस्तो बनाउनुहुन्छ, तिमीले यस्तो अभ्यास गरेर हेर कति मजा आउँछ। फेरि बिहान उठेर अनुभव सुनाऊ। लक्ष्मी नारायणको चित्र र सिँढीको चित्र सबैमा हुनुपर्छ। विद्यार्थीहरूले जान्दछन् हामीलाई कसले पढाउनुहुन्छ, उहाँको चित्र पनि छ। सारा आधार पढाइमा छ। स्वर्गको मालिक त बन्छौ, बाँकी पदको आधार हो पढाइ। बाबा भन्नुहुन्छ यो पुरुषार्थ गर, म आत्मा हुँ, शरीर होइन। मैले बाबासँग वर्षा लिन्छु, केही पनि मेहनत छैन। माताहरूलाई त धेरै सहज छ, पुरुषहरू त धन्दामा जान्छन्। यो लक्ष्य उद्देश्यको चित्रद्वारा तिमीले धेरै सेवा गर्न सक्छौ। धेरैको कल्याण गरेमा तिमीलाई धेरैले प्यार गर्नेछन्, भन्नेछन् तपाईँ त मेरी आमा हुनुहुन्छ, जगतको कल्याणको लागि तिमी माताहरू निमित्त हो। आफूलाई हेर, मैले कतिको कल्याण गरेको छु, कतिलाई बाबाको सन्देश दिएको छु। बाबा पनि सन्देशवाहक हुनुहुन्छ, अरू कसैलाई सन्देशवाहक भनिँदैन। बाबाले सन्देश दिनुहुन्छ जुन तिमीले सबैलाई सुनाऊ। भन बेहदको बाबा र वर्षालाई याद गर्नुहोस्, 84 जन्मको चक्रलाई पनि याद गर्नुहोस्। तिमी पैगम्बर बाबाका बच्चाहरू पैगाम दिनेवाला हौ। सबैलाई भन दुई पिता हुनुहुन्छ। बेहदका बाबाले सुख र शान्तिको वर्षा दिनुभएको छ। हामी सुखधाममा थियौँ, त्यति बेला अरू सबै शान्तिमा थिए। फेरि जीवन मुक्तिमा आउँछौ। अब हामी फर्केर जानु छ, फेरि त्यहाँ हामी नै विश्वको मालिक हुनेछौँ। एक गीत पनि छ, बाबा हजुरबाट हामीलाई सारा विश्वको बादशाही मिल्छ, सारा धरती समुद्र आकाश हाम्रो हातमा हुन्छ। यस समयमा हामीले बाबासँग बेहदको वर्षा लिइरहेका छौँ। तिमी हो गुप्त योद्धा, शिव शक्ति सेना। यो हो ज्ञान कटारी, ज्ञान बाण। उनीहरूले देवीलाई स्थूल हतियार दिएका छन्। भक्ति मार्गमा कति मन्दिर बनाएका छन्, कति चित्र आदि छन्। त्यसैले बाबा भन्नुहुन्छ, भक्ति मार्गमा तिमीले सबै पैसा आदि समाप्त गरिदियौ। अब यो सबै समाप्त हुन्छ, डुब्नेछ। तिमीलाई साक्षात्कार पनि गराएको थिएँ। त्यहाँ गएर कसरी खानीबाट हिरा जुहारा त लिएर आउँछन्, किनकि यो सबै दबेर जान्छ। बडे बडे राजाहरूको पासमा भूमिगत भण्डार हुन्छन्, ती सबै दबेर जान्छन्। फेरि तिम्रा कालीगढहरूले ल्याउँछन् गएर, नत्र यति धेरै सुनादी कहाँबाट आउँछ? स्वर्गको दृश्य अजमेरमा देखिन्छ। बाबाले भन्नुभएको थियो सङ्ग्रहालय पनि यस्तै बनाऊ, स्वर्गको फर्स्ट क्लास मोडेल बनाउनु पर्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। पहिला केही पनि जानेका थिएनौँ, अहिले जानिरहेका छौँ। यस्तो होइन, हामीले हरेकको भित्रको कुरा जान्दछौँ। कोही कोही विकारी पनि आउँथे, भनिन्थ्यो नि किन आउँछौ, भन्थ्यो आएपछि नै त विकारहरूबाट छुट्नेछु, म धेरै पाप आत्मा हुँ। बाबा भन्नुहुन्छ ठिक छ, कल्याण होस्। माया ठुलो दुश्मन हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले यी विकारहरूमाथि विजय प्राप्त गर्नु छ, तब नै जगतजीत बन्छौ। माया पनि कम छैन। अहिले तिमीले पुरुषार्थ गरेर यी लक्ष्मीनारायण जस्तै बन्छौ। यिनीहरूको जस्तो सुन्दरता अरू कसैको हुन सक्दैन। यो हो स्वाभाविक सुन्दरता। हरेक 5000 वर्षपछि स्वर्गको स्थापना हुन्छ, फेरि 84 जन्मको चक्रमा आउँछौ। तिमीले लेख्न सक्छौ यो विश्वविद्यालय एवं अस्पताल हो, त्यो हो स्वास्थ्य र सम्पत्तिको लागि हेल्थ वेल्थ ह्याप्पिनेस 21 जन्मको लागि आएर प्राप्त गर्नुहोस्। धन्दा गर्नेले पनि आफ्नो बोर्ड लगाउँछन्, घरमा पनि बोर्ड लगाउँछन्। यसरी पनि उनीहरूले नै लेख्नेछन् जो नसामा रहन्छन्। जो आए पनि उनीहरूलाई सम्झाऊ, तपाईँले बेहदको बाबाबाट वर्षा लिनुभएको थियो, फेरि जन्म लिएर तपाईँ पतित बन्नुभएको छ, अब पावन बन्नुहोस्। आफूलाई आत्मा सम्झिनुहोस्, बाबालाई याद गर्नुहोस्। बाबाले पनि यस्तै गर्नुहुन्छ। यी हुन् पहिलो नम्बरका पुरुषार्थी। कति बच्चाहरूले लेख्छन्, बाबा तुफान आउँछ, यो हुन्छ, मैले लेख्छु, मेरो पासमा त सबै तुफान पहिला आउँछन्, म पहिला अनुभवी बनौँ तब त सम्झाउन सकौँ, यो त मायाको धन्दा हो। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, तिमीहरूले माथि अहिले बृहस्पतिको दशा छ। तिमीले कसैलाई पनि आफ्नो चिना आदि देखाउनु पर्ने आवश्यकता छैन। बाबाले सबै थोक बताइदिनुहुन्छ। त्यहाँ आयु पनि लामो हुन्छ। कृष्णलाई पनि योगेश्वर भन्छन्। यिनलाई योगेश्वरले योग सिकाउनु भयो, त्यसैले यिनीहरू बने। कुनै मनुष्य मात्र सन्यासी आदिलाई योगेश्वर भन्न सकिँदैन। तिमीलाई ईश्वरले योग सिकाउनुहुन्छ, त्यसैले योगेश्वर र योगेश्वरी नाम राखिएको छ। ज्ञानेश्वर ज्ञानेश्वरी पनि यस समयमा तिमी नै हौ। फेरि गएर राज राजेश्वर पनि तिमी नै बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नुपर्छ। लक्ष्मी नारायणको चित्रलाई सामुन्ने हेर्दै आफैसँग कुरा गर्नुपर्छ। ओहो बाबा, हजुरले हामीलाई यस्तै बनाउनुहुन्छ। हामीमाथि अहिले बृहस्पतिको दशा बसेको छ। दोस्रो पोइन्ट, आफू समान बनाउनको लागि कुमालकोटीले जस्तै ज्ञानको भूमु गर्नुपर्छ। ईश्वरीय सेवादारी बनेर स्वर्गको स्थापनामा बाबालाई सहयोग गर्नुपर्छ। वरदान, देहभानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने कमल आसनधारी भव। देहभानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने कमल आसनधारी भव। विस्तारमा, कमल आसन ब्राह्मण आत्माहरूको श्रेष्ठ स्थितिको निशानी हो। यस्ता कमल आसनधारी आत्माहरू यस देहभानबाट स्वतः न्यारा रहन्छन्। उनलाई शरीरको भानले आफूतिर आकर्षित गर्दैन। जसरी ब्रह्मा बाबालाई हिँड्दा डुल्दा फरिस्ता रूप वा देवता रूप सदा याद रह्यो, त्यसै गरी सदा स्वाभाविक रूपमा देही अभिमानी स्थिति रहोस्। यसलाई भनिन्छ देहभानबाट न्यारा। यस्ता देहभानबाट न्यारा रहनेहरू नै परमात्मा प्रिय बन्छन्। स्लोगन, तिम्रा विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्, तिनलाई मेरो भन्नु पनि देह अभिमान हो। तिम्रा विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्, तिनलाई मेरो भन्नु पनि देह अभिमान हो। फरिस्ता भन्नको लागि ब्रह्मा बाबासँग प्यार छ भने अब ब्रह्मा बाबा समान फरिस्ता बन। सदैव आफ्नो लाइटको फरिस्ता स्वरूप सामुन्ने देखियोस्। यस्तो बन्नु छ र भविष्य रूप पनि देखियोस्। अहिले यो छोड्यो अनि त्यो लियो। जब यस्तो अनुभूति हुन्छ तब सम्झ सम्पूर्णताको समीप छु। ओम शान्ति।